कुमारी भुवनेश्वरी देवी माता की जय होस्। हो, यहाँबाट चाहिँ यो चाहिँ अहिले असाध्यै चर्चित रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा चर्चित यो मान्यता लेख पोखराको चाहिँ देवी माको प्राङ्गण पर्यो। यहाँबाट तलतिर यो डाँडो छ एउटा, यो डाँडोमा चाहिँ यहाँ सुझाव चाहिँ हाम्रो बेग्र महाराजबाट गोरक्षनाथको मन्दिर यता राख्दा बनाउँदा ठिक हुन्छ भन्ने आएको छ। त्यहाँबाट तल सडकसम्म हिँड्दै जाने चाहिँ 45 मिनटमा जाने ओह्रालो झर्न जान सकिने ठाउँ तल ठाउँ छ, त्यो पनि बाटो छ एउटा। त्यसपछि यो मुनितिर यो ठ्याक्को यता पारी जाने लेख पोखरा भन्ने के अरे जाने यो खामे लेख भन्ने पऱ्यो पल्लोपट्टिको। यसको ठ्याक्क मुनि चाहिँ एउटा पुरानो बस्ती भएको त्यहाँ पहरा काटेर चाहिँ भर्याङ बनाएको चाहिँ त्यो बाटो बनाएको ठाउँ पनि छ। गराले गौडा भन्दो रहेछ त्यसलाई। यहाँ पहिला गाई साई भएको छ अनि सिद्धको थान पनि छ यहाँ मुनितिर। अब यो मन्दिरबाट अद्भुत दृश्य देखिएको छ। दाइ के छ ल दुई शब्दमा सानो यो ठाउँमा आउँदाखेरि कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो। म पहिलेदेखि थाहा त थियो र आइपुगेको थिइनँ।
हजुर,
यसपालि आउँदा धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर। तेज विक्रम शाह हाम्रो चाहिँ दाइ शीतलपाटीबाट यो मन्दिर हिजो आउन नपाए पनि आज चाहिँ सवारी भएको छ, स्वागत छ।
नेपालकै प्रख्यात ठाउँ।
यो बाक्लो बस्ती भएको ठाउँ चाहिँ यो ढारखाने भन्ने ठाउँ हो। यो चाहिँ त्यो ठाउँ चाहिँ नेपालको सबभन्दा राम्रो अदुवा, रेसाविहीन अदुवा, बोसे अदुवा भन्छ, त्यो पाइने ठाउँ हो। त्यसपछि त्यो बिचको गाउँ सेजल टाकुरा भयो, तल जाने गैरा गाउँ च्याउखोला पर्छ। बिचमा शिवलिङ्ग जस्तो देखिएको यो ठाउँ चाहिँ राजाको कोट भएको ठाउँ हो। त्योभन्दा पर स्कुल थियो पहिला, हामीले रैथाने विश्वविद्यालयको परिकल्पना गरेको ठाउँ चाहिँ त्यो हो। अब हिजो कार्यक्रम सम्पन्न भएको छ। यहाँ हाम्रो डिपु गुरु चाहिँ आउनुभएको छ टाढाबाट, पूर्वबाट। कृष्ण दाई, ल अब चाहिँ सानो दुई शब्दमा हिजो कार्यक्रमले दिएको सन्देश र अबको चाहिँ के चाहिँ यसो चाहिँ के छ हजुरको भनाइ, यहाँको स्थानीयवासी र नेतृत्वको हिसाबले पनि के भन्नुहुन्छ?
एकदमै राम्रो कार्यक्रम भएको छ र यो एउटा धार्मिक कार्यक्रममा हामी यहाँका सबै बासिन्दा अथवा समाज खुसी छौँ। म यही भन्न चाहन्छु।
हस् ल गुरुवर, हजुरले चाहिँ धेरै टाढाबाट दुःख गरिबक्स्यो, अब यो ठाउँमा केही सानो सन्देश यहाँबाट के भन्न चाहनुहुन्छ त?
होइन, अब 3-4 वर्ष अगाडिदेखि नै हामी बौद्धिक वर्गको माझमा चाहिँ एउटा रैथाने विश्वविद्यालय बनाएर चाहिँ के भने अहिलेको आधुनिक शिक्षालाई ठिक पटरीमा ल्याउने काम गर्नुपर्छ भन्ने डिस्कसन राजधानीमा चलिआएकै थियो। त्यही सिलसिलामा अब तपाईँ अर्थात् विश्व हिन्दू युवा सङ्घको अध्यक्षजीले मलाई अस्ति कार्यालयमा भेटेर लु हामीले पहिल्यैदेखि गरिरहेको परिकल्पनालाई साकार तुल्याउने सन्दर्भमा तत्तत् स्थानहरूको वास्तुशास्त्रीय अध्ययन पनि गरेर आउँ, ज्योतिषीय अध्ययन पनि गरेर आउँ भन्ने सल्लाह भए बमोजिम हामी सबै यहाँ भेला भएका छौँ। हिजो बेलुका कार्यक्रम पनि भयो। यसले एउटा अगाडि केही मार्गनिर्देश गर्छ भन्ने मैले आशा राखेको छु।
हस्, thank you गुरुवर। सर, अनि के पछुतो लाग्यो भन्नुभयो, के पछुतो लाग्यो हो त खास ल भन्नुहोस् त, तपाईँलाई के भन्न चाहनुहुन्छ अलिकति आफ्नो साइडबाट पनि हिजोको कार्यक्रमको समीक्षा पनि के भन्न चाहनुहुन्छ?
म खासमा शारदा नगरपालिका वार्ड नम्बर 14 यही स्थानको, मेरो जन्मस्थान यही भए तापनि यो एउटा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको यो जुन पर्यटकीय नगरी, यो चाहिँ धार्मिक तीर्थस्थल जो हामी जहाँ अहिले यहाँ लाइभमा छौँ, यो स्थानमा अहिलेसम्म फर्स्ट टाइम जीवनको पहिलो पटक म यहाँ आएँ। आइसकेपछि मैले धेरै कुरा मिस गरेको रहेछु। म यति नजिकमा यही स्थानमा जन्मेर पनि म साबिकको डाँडागाउँ गाविसको वार्ड नम्बर 6 यही गैरा गाउँ भन्ने ठाउँमा जन्मिएको मान्छे अहिलेसम्म म यहाँ आउन सकेको रहेछु। त्यो हिसाबले मैले धेरै कुरा मिस गरेको मैले अनुभूति गरेको छु। ऋषिकेश जङ शाह यहाँको चाहिँ बौद्धिक एउटा चाहिँ व्यक्तित्व जसले चाहिँ धेरै सन्त महात्माहरू, सज्जन वृन्दहरूलाई, धेरै ठुलो बौद्धिक व्यक्तित्वहरूलाई ल्याएर यहाँको जनमानसहरूलाई एउटा बौद्धिक खुराक, धार्मिक के अरे चाहिँ एउटा चाहिँ सहिष्णुताका कुराहरू, जीवन र दर्शनका कुराहरू, धेरै कुराहरू अनुभूति गर्ने म जो जुन चाहिँ सरले एउटा पहल गर्नुभयो, यसले गर्दा म एउटा स्थानीयवासीको हिसाबले सरलाई हार्दिकदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आउँदा दिनहरूमा यसो एउटा चाहिँ राष्ट्रिय स्तरबाट नै एउटा पर्यटकीय गन्तव्य, धार्मिक तीर्थस्थल र एउटा आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले र यहाँको कृषिको धेरै ठुलो सम्भाव्यताको हिसाबले यो ठाउँ धेरै महत्त्वपूर्ण देखिन्छ। यसलाई चाहिँ धेरै विकास गर्नुपर्ने देखिन्छ। विभिन्न तहका नीति निर्माण तहकादेखि लिएर राजनीतिक नेतृत्वदेखि लिएर र विभिन्न बौद्धिक तबकाहरूको यहाँ ध्यान जान जरुरी देख्छु मैले।
धन्यवाद छ यहाँलाई। ल, हजुरको पनि सानो दुई शब्द परिचयसहित।
म मालेटावासी, वार्ड नम्बर 15। यहाँ यस्तो राम्रो ठाउँ रहेछ अहिले भाइरल डाँडा भन्ने ठाउँ। म भने यो कति लामो समयसम्म यो ठाउँमा नआएको, मैले पनि यसो युट्युबमा मात्रै देखिरहेको थिएँ यस्तो भाइरल छ भन्ने डाँडा। आज मैले यो ठाउँमा आउन पाउँदा एकदम हर्षले एकदम गदगद छु। के छ भने अरू यो हाम्रो मालेटामा यो लामो समय म सानो उमेरमा यहाँ बसेँ, मैले यो ठाउँ हेर्नलाई एकदम उत्साहित थिएँ। अहिले आएर मलाई एकदम खुसी लागिरहेको छ।
बुढेसकाल हुने बेला पुरा भयो इच्छा, आफ्नै गाउँको इच्छा होइन?
पुरा आफ्नै गाउँको इच्छा पुरा हुने भयो। आज फेरि त्यही पनि अब ऋषि राजासँग भेट गर्ने एउटा संजोग मिल्यो। यहाँ आइसकेको छ भने थाहा पाएर अलिकति केही यहाँको चाहिँ विकासमा हजुरहरूको एकदम ठुलो हात रहनेछ भनेर एकदम कृतज्ञता व्यक्त गर्दछु।
नाम चाहिँ?
मेरो महेन्द्र हमाल है।
हस्, thank you very much. अब यो भिडियो हेर्ने सबै मित्रहरूलाई यहाँबाट देवी माका सबै धेरै मूर्तिहरू चाहिँ यहाँ पुरानो चाहिँ चोरी भएर चाहिँ गएको अवस्था छ। जे छ तपाईँहरूले यहाँबाट चाहिँ देवी माको दर्शन गर्न सक्नुहुनेछ। उहाँ कुमारी भुवनेश्वरी भनिएको रहेछ, कुमारी देवी भुवनेश्वरी भनिएको रहेछ। भुवनेश्वरी भनेको चाहिँ 14 भुवनकी देवी, 14 भुवनकी देवी मात्रै नभएर भगवान् भोलेनाथ महादेवको इष्टदेव पनि भनेर चाहिँ भुवनेश्वरीलाई चाहिँ भनिएको रहेछ। त्यस्तो प्रख्यात ठाउँ। र यसमा चाहिँ के भनाइ छ भने सतीदेवीका शेष अङ्गहरू चाहिँ छाया क्षेत्रमा सम्पूर्ण चाहिँ पतन भए। त्यतिन्जेल चाहिँ यो पृथ्वीमा 100 वर्ष बितेको रहेछ। त्यो 100 वर्षमा पृथ्वी महादेव चाहिँ सतीदेवीलाई बोकेर हिँड्दाखेरि पृथ्वीको शासन व्यवस्था चाहिँ डामाडोल भइसकेपछि डामाडोल भएको अवस्था रहेछ। अब शेष अङ्ग पतन भइसकेपछि शारदा नदीमा चाहिँ नुहाएर त्यसपछि चाहिँ इष्टदेवीको चाहिँ यहाँ आएर दर्शन गरेर कैलाश प्रस्थान गरेर संसार सम्हाल्नु भएको थियो भन्ने भनाइ पनि मैले चाहिँ थाहा पाएँ। यति सुन्न पाइयो। यति कुरा गरेर यति यो डाँडोबाट चाहिँ सम्पूर्ण फेरि यहाँको चाहिँ सुन्दरतालाई एकचोटि यो अहिले उजाड समय भएको हुनाले अलि बर्खामा हरियाली लाग्यो भने राम्रो देखिन्छ। यहाँबाट तल शीतलपाटी देखिन्छ, शीतलपाटी चाहिँ यहाँबाट देखिन्छ।
भनेर हामी पछि पछि
अब यो चाहिँ आध्यात्मिक रूपले चाहिँ यहाँ पुरानो भनाइ के छ भने यो ठाउँमा जङ्गलमा चाहिँ पहिला राजा महाराजाहरू आएर चाहिँ शिकार खेल्दाखेरि पनि यो डाँडामा कुनै पनि शिकार नमर्ने र चाहिँ यहाँ विभिन्न स्वरूप शिकार चाहिँ स्वरूप बदलेर उपस्थित हुने गरेका कथाहरू पनि यहाँ पुराना चाहिँ मान्छेहरूबाट चाहिँ सुन्न पाइएको छ। त्यस कारणले यो ठाउँ चाहिँ अत्यन्त आध्यात्मिक स्थल र चाहिँ धार्मिक स्थल भएको नाताले चाहिँ यसलाई चाहिँ यो बलि दिने नदिने खालको चाहिँ यो शाकाहारी शान्ति, विश्व शान्तिको सन्देश दिने खालको चाहिँ धार्मिक गन्तव्यको रूपमा यो रहेको छ। किनभने 14 भुवनकी देवी भनिसकेपछि यो चाहिँ सबै क्षेत्रको, त्यसमा चाहिँ 14 भुवनभित्र सम्पूर्ण प्राणी जगतको भुवन पनि पर्यो र सबैको चाहिँ साझा चाहिँ आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बलि नदिने खालको चाहिँ कुराकानी प्रचलन चाहिँ रहेछ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने खालको अहिले चाहिँ जनमानसमा रहेको छ। हाम्रो बेगनाथ महाराजले चाहिँ यहाँ गोरखनाथको मन्दिर चाहिँ यो डाँडोमा एकदम राम्रो हुन्छ भनेर सुझाव दिइबक्सेको छ। त्यहाँ तलतिर अरू धेरै ठाउँहरू छन्, अब यहाँबाट धेरै देखाउन सकिएको छैन। विभिन्न नवनाथ 84 सिद्धका यो 14 भुवनभित्र ती पनि छन्। त्यस कारणले एउटा कुनै ठाउँमा यो ठाउँलाई धार्मिक चाहिँ महत्त्वको हिसाबले अगाडि बढाउनको लागि विभिन्न ठाउँमा यहाँ पछाडितिर तलतिर मुनितिर सबैतिर राखेर चाहिँ विभिन्न सिद्धका देवताका मूर्तिहरू चाहिँ स्थापना गर्ने कुरा पनि चाहिँ यहाँभित्र चलेको छ। यति कुरा राखेर अब यसमा समाप्त भएको छ। यो डाँडोबाट चाहिँ मैले चाहिँ सम्पूर्ण यो मालनेटामा जन्म भएर पुर्खा मालनेटा भएर अहिले चाहिँ नेपालका विभिन्न जिल्ला सहरहरू र संसारभरि फैलिएर रहनुभएका दाजुभाइ दिदीबहिनी यहाँका चाहिँ मानिसहरूलाई र चाहिँ धर्मप्रति आस्था राख्ने सम्पूर्णलाई यहाँबाट चाहिँ सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहिँ यो मालनेटा लेखपोखरा कुमारी भुवनेश्वरी देवीको चाहिँ स्थानमा आएर दर्शन गरिदिनु होला, आफ्नो पुण्य लाभ गर्नुहोला भन्ने भन्दै अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। ओम आदेश।